दुर्लभ र अति दुर्लभ चराको चरणस्थल मानिने कोशी टप्पुमा हिउँदको समय पाहुना चरा प्रशस्त देखिन्छन्। तर चरणस्थल प्रभावित बनेपछि सुनसरीको बर्जुताल, तालतलैया र मोरङको बेतना सिमसार क्षेत्रमा चराहरूको आगमन बढ्न थालेको छ। कोशी बर्ड सोसाइटीका अनुसार यस वर्ष हाँस बढी देखिएका छन्।
वेटल्यान्ड संरक्षण सम्बन्धी विभिन्न एनजिओ आइएनजिओदेखि लिएर नेपाल सरकारको यस राष्ट्रिय निकुञ्जमा कोशी टप्पु बन्यजन्तु आरक्षमा अहिलेसम्म अरबौं रुपियाँहरू यहाँ खर्च भए संरक्षणको नाममा, तर संरक्षण राम्रोसँगले हुन सकेन।
कोशी टप्पुमा पिङटेल, मलर्ड, गजु, रेडिसियल डक, बारहेडेड गजु लगायतका पाहुना चरा आउने गरेका छन्। चरा विज्ञका अनुसार कतिपय पाहुना चरा कोशी टप्पुमा आएर बच्चा कोरलेर हुर्काएर जाने गर्छन्। यो पटक २३ वर्षपछि राजगरुड देखा परेको छ। यस्तै १७ वर्षपछि ग्रेट र व्हाइट फ्रन्टड गुज ३ वटाको संख्यामा देखिएका छन्।
वर्षको चराको हामीले चाहिँ गणना चाहिँ गरेका छौँ र यसको तथ्याङ्क चाहिँ हामी विश्लेषण गरेर प्रकाशन गरिसकेका छैनौँ र यसो हाम्रो चाहिँ अवलोकनको आधारमा भन्नुपर्दा फेरि के प्रजातिमा संख्यामा विगतभन्दा चाहिँ कमी आएको छैन।
अतिक्रमणले गर्दाखेरि नै वेटल्यान्डहरू चाहिँ अहिले खेतीपाती ल्याउनु भइरहेको छ अनि उनीहरूलाई चराहरूलाई उपयुक्त वातावरण मिलेन। त्यो यहाँबाट तिनीहरू चाहिँ बेतनाताल, बर्जुतालतिर चाहिँ जाने उनीहरूलाई सुइटेबल हुन्छ, त्यतातिर सिफ्ट भइरहेको छ।
कोशी टप्पुमा पाइने दुर्लभ चराहरू अवलोकन र अध्ययन गर्न विभिन्न मुलुक र स्वदेशकै अनुसन्धानकर्ता पनि भेला हुने गरेका छन्। विकल रेग्मी, सुनसरी।